एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सन् 1957देखि योजनाबद्ध विकासको आरम्भ भएको हो। 6 दशक बढी समयदेखि योजनाबद्ध विकासको प्रयास भए पनि विकासले गति किन लिन सकेन? खास गरी प्रथम पञ्चवर्षीय योजनादेखि कृषि प्राथमिकीकरणमा परेको छ, सरकारी कागजमा मात्रै। कृषिका लागि बजेट पनि विनियोजन हुँदै आएको छ। कृषिका नाउँमा वर्षेनी अर्बौं, तर कृषिको बजेट शक्ति र पहुँचवालाले उठाइरहेका छन्। साना तथा मझौला किसानका लागि अनुदान दिने प्रावधान पनि गरेको छ राज्यले। राजनैतिक नेतृत्वदेखि कर्मचारी र बिचौलियाको सेटिङमा अनुदानको चरम दोहन भएको छ। कृषि अनुदानमाथिको व्यथिति आजको मात्रै होइन, वर्षौंदेखि निरन्तर जारी छ। किसान मलबियो कर्जाको अभावमा छटपटाउँदा सरकारी हाकिमहरू अनुदानको दुरुपयोग गर्दै मोज मस्ती गर्दै आएका छन्। यो आरोप होइन, तितो दृष्टान्त हो, तर सत्य हो। यही तितो सत्य अनुदानमाथिको लुटको प्रसङ्ग सार्वजनिक भएको छ। प्रदेश ५ को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वितरण गरेको कृषि अनुदानमा लुट भएको घटना खुलासा भएको छ। प्रदेश ५ को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयभित्रको चरम अनुदान व्यतिथिको अपरेसन आजको बिग न्युजमा। प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले प्रवाह गरेको अनुदानका केही नमुनाहरू हेर्ने हो भने अनुदान दुरुपयोग कहाँबाट कसरी भएको छ सहजै छुट्याउन सकिन्छ। अनुदान सदुपयोग हुन नदिन वा कार्य सम्पन्न नहुँदै कार्य सम्पन्न भएको कागज बनाउन उद्धत गराउने कार्यमा अरू कुनै बिचौलियाको संलग्नता होइन। मन्त्रालयकै कर्मचारी संलग्न रहेको प्रमाण पाल्पा अर्गलीको फोस्रान स्मार्ट भिलेजका उपभोक्ताले दिएका छन्। फोस्रान स्मार्ट गाउँ बनाउन भन्दै बाख्रा पालनका लागि प्रदेश मन्त्रालयबाट 46,19,000 निकासा भएको थियो। मन्त्रालयमा कार्य सम्पन्न भइसकेको कागज पत्र आएको भनिए पनि फोस्रान गाउँमा आर्थिक वर्ष सकिएको 6 महिनापछि बाख्राको खोर बनाउने काम सुरु भएको छ। योभन्दा लज्जा के हुन सक्छ?
स्मार्ट कृषि गाउँ शब्दमा अत्यन्त मिठो शब्द छ र तानसेन नगरपालिकाको 14 नम्बर वडामा पर्ने फोस्रानको स्मार्ट कृषि गाउँमा हामी छौँ र यो स्मार्ट कृषि गाउँमा बाख्रा पालनको लागि भनेर प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। अघिल्लो वर्ष नै सबै कार्य सम्पन्न भएको भनेर स्मार्ट कृषि गाउँ बनाउनेको लागि कार्यान्वयन समिति बनेको थियो। कार्यान्वयन समितिका नाममा कार्य सम्पन्न भएको प्रतिवेदन प्रस्तुत गरेर सरकारबाट बजेट समेत निकासा भएको छ। तर हामी दृश्यहरूमा देख्न सक्छौँ, यहाँ भर्खरै ती सम्पन्न भइसकेको भनिएका बाख्राका खोरहरू बन्दैछन् र बनिरहेका छन्। रित्ता खोरहरूमा बाख्रा पालिएको प्रतिवेदन प्रस्तुत गरेर सरकारको बजेट निकासा भएको हामीले यहाँ देख्न सक्छौँ।
70 घरधुरीमा बाख्रा पाल्ने योजना अन्तर्गत अनुदान भुक्तानी भएकोमा बढीमा 4-5 घरमा मात्र काम भएको छ भने केही उपभोक्ताले त काम नै थालेका छैनन्। काम सकेको कागजमा सही छाप गरेर असार महिनामै पैसा बुझेकी विमला पाण्डेको घरमा अहिले पनि बाख्राको खोर बनाउन सुरु गरिएको छैन।
मिस्त्रीको अभाव भयो सर। मिस्त्री खोज्दा पाइएन हामीले। मिस्त्री आज आउँछन् भन्छन्, मिस्त्री अब एउटा सबै गाउँमा बनाउन पर्यो, एउटा दुइटा मिस्त्रीले बनाएर सकेनन्, त्यो यो अभाव यसरी भएको छ। काम सम्पन्न त्यो त सर खै सर, अब काम त हामीले लागू गरे, मिस्त्री आए, हाम्रो सम्पूर्ण रेडी छ, मिस्त्री आइदिएनन्।
फोस्रान गाउँमा मन्त्रालयका कर्मचारी आफै पुगेर कागज गरेर पैसा बुझ्नुहोस् नत्र पैसा फ्रिज हुन्छ भन्दै रकम बुझ्न लगाएको गाउँले बताउँछन्। 2075 चैतमा सम्झौता भएको र असारमा पैसा बुझेको समयावधिले पनि काम सम्पन्न नभई भुक्तानी भएको पुष्टि हुन्छ। कर्मचारीहरूले पैसा बुझ फरक पर्दैन भनेपछि रकम बुझिलिएको स्थानीय उपभोक्ता समिति अध्यक्ष पुष्करनाथ पाण्डे स्वीकार गर्छन्।
प्रदेशकाले भनेको कुरो अनुसार तपाईँहरूले काम गर्दै पनि जानुहोस्, सम्पन्न भएको रिपोर्ट लिएर आउनुहोस्। प्रदेशले भन्यो है हामीलाई, प्रदेशबाट यहाँ निरीक्षणमा आउनेले काम पनि गर्दै जानुहोस्। किन भन्दा छोटो अवधि भयो, 2 महिना त हामीले त्यो त सम्भवै थिएन, हामीलाई बजेटै चाहिने पनि भन्ने हामीले। अब ल्याएको बजेट किन फ्रिज गर्नुहुन्छ, काम गर्दै तपाईँहरू गर्न विश्वास त हो भन्दा हो, हामी गर्नु त विश्वस्त थियौँ, तर के भयो शहीदको लास्टमा आएर सम्झौता भयो, वैशाख जेठ 2 महिनामा त हामीले यो जम्मै बनाएर सक्दैनौँ भन्दा काम गर्दै जानुहोस्, तपाईँहरूले पुस मसान्तसम्म काम सम्पन्न गर्दा पनि हुन्छ भन्ने सम्झौताको कुरा जनतासित माझमा गर्ने, बिचमा आएर त्यहाँबाट उसलाई के यो समितिलाई घोक्रो समाउने गरेर जो बिग्रिएको छ यहाँ खास आउने यसले पनि हुन्छ भनिदिने, उनले किनलाई यस्तो बनाउनु पर्यो भन्ने यिनी शब्दहरूले पनि केही अलिकति अप्ठ्यारो पारेर ढिलाइ पनि भएको हो।
सामान्यतया सङ्घीय संरचनामा सङ्घीय होस् वा प्रदेश सरकारबाट प्रवाह भएको अनुदानहरू स्थानीय तहको सरकारको समन्वयमा कार्यान्वयन गर्ने गरेको छ। तर पाल्पाको अर्गलीमा प्रदेश सरकारको मन्त्रालयबाट प्राप्त अनुदानका विषयमा स्थानीय सरकारका जनप्रतिनिधिहरू स्वयं अन्यलमा छन्। तानसेन नगरपालिका वार्ड नम्बर 14 का वडा सदस्य रमेश नेउपानेलाई स्मार्ट कृषि गाउँ बनाउन मन्त्रालयबाट अनुदान आएको कुरा नै थाहा छैन। स्थानीय तहलाई सहभागी नबनाई अनुदान वितरण गरिएकाले दुरुपयोग भएको टिप्पणी छ वडा सदस्य नेउपानेको।
स्थानीय तहमा हामीलाई यो स्मार्ट कार्यक्रम त्यति कार्यक्रममा हामीले सरिक हुने जुन अवसर त्यो हामीले त्यति पाइएन, किनभने यो प्रदेशबाट आएको बजेट भन्ने कुराकानी सिधै आएको कुराकानी देखियो र यसलाई अलिकता हामी स्थानीय तहले अधिकारहरू सबै समय नै हुँदाहुँदै पनि यसमा बढी चासो दिएर हेर्ने र त्यो अवस्था हामीमा पर्याप्त आएको महसुस हामीले गरेनौँ। यदि गर्न सकेको भए हामी यो अहिले कहीँ हेऱ्यौँ, आज अनुगमन गऱ्यौँ।
वडा अध्यक्ष सहितको वडा समितिमा निर्वाचनमा नेपाली कङ्ग्रेसले जितेको थियो भने अनुदान प्राप्त गर्ने स्थानीयवासीहरू अधिकांश नेकपाका कार्यकर्ताहरू परेका छन्। काम सम्पन्न नगरी पैसा कसरी पाइयो त भन्ने हाम्रो प्रश्नमा स्थानीय बासिन्दाको सुगा रटाइ छ, समृद्धिका लागि काम गर्दैछौँ। त्यसो त फोस्रानका स्थानीयवासीको संसदीय अनुगमन टोलीप्रति पनि गुनासो छ। कार्यस्थल आएर उत्कृष्ट कार्य भन्दै उपस्थिति पुस्तिकामा हस्ताक्षर गरेर जाने सांसदहरूले नै उल्टो प्रतिवेदन बुझाएको उनीहरूको भनाइ छ। क्यामेरामा बोल्न नचाहे पनि संसदीय टोलीले उपस्थिति पुस्तिकामा लेखेको प्रतिक्रिया देखाउँदै उनीहरूले टोलीको प्रतिवेदनले फोस्रानको अनुदानलाई विवादमा पारेको बताउँछ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, फोस्रान, पाल्पा। मन्त्रालयले जे जसो भन्दै कर्मचारीलाई जोगाउन खोजे पनि पाल्पाको फोस्रान गाउँमा नक्कली कागज बनाउन मन्त्रालयकै कर्मचारीले सिकाएको कुरा सजिलै बुझ्न सकिन्छ। मन्त्रालयले कर्मचारी प्रशासनकै अधिकारीहरूलाई नेतृत्व दिएको समितिले नक्कली कागज बनाउन उचाल्ने कर्मचारीलाई कारवाही गर्न सिफारिस गर्ला? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हुन त अधिकांश स्थानमा कागजी रूपमा काम सकेको प्रतिवेदन बुझाएर अनुदान भुक्तानी लिएको भए पनि केही स्थानहरूमा भने उपभोक्ताहरूले अनुदानलाई बढीभन्दा बढी सदुपयोग गर्ने प्रयास पनि गरेका छन्। उपभोक्ताहरूको सदुपयोगको प्रयासमा पनि सरकारकै प्राविधिक कर्मचारीको गलत अनुसन्धानका कारण अनुदान दुरुपयोग भएको हुन सक्ने सहज विश्लेषण गुल्मी छत्रकोटको ढुङ्गे देउराली पुग्दा गर्न सकिन्छ।
हामी यति बेला ढुङ्गे देउरालीमा छौँ। मुलुकमा अहिले चर्चाको एउटा स्थानको नाम हो ढुङ्गे देउराली। विशेष गरी देउरालीमा ढुङ्गा चढाउनको लागि एउटा धार्मिक स्थल बनाइएको छ र जो कोही मान्छे पनि त्यो बाटो हिँड्दा ढुङ्गा चढाएर ध्वजा बाँधेर हिँड्ने ठाउँ भएको हुनाले यो ठाउँलाई ढुङ्गे देउराली भनिएको हो भन्ने यहाँका पुराना बासिन्दाहरूको भनाइ छ। यस कारणले पनि यो यति बेला ढुङ्गे देउराली चर्चामा छ कि प्रदेश ५ सरकारले अनुदान दिएको दुरुपयोग भएको भनेर भनिएको छ।
यो स्थानमा हामीले हेर्दा प्राविधिक रूपमा यो माटो कागतीको बिरुवाको लागि उपयुक्त हो कि होइन भन्ने विषय प्राविधिक विषय हुन सक्छ। यहाँ लगाइएका बिरुवाहरू यो माटोको लागि उपयुक्त हो कि होइन भन्ने विषय प्राविधिकहरूले जवाफ दिने विषय हुन सक्छ। तर फेरि पनि यहाँ बिरुवा लगाइएको छ। एक हात बाहेक सबै बिरुवाहरू लगाइएको दृश्यले प्रमाणित गर्दछ र पानीको प्रबन्ध पनि उपभोक्ता समितिले गरेको दृश्य हामीले देख्छौँ र उपभोक्ता समितिको सक्रियतामा निकै टाढादेखि बिरुवामा पानी लगाउनको लागि पानीको प्रबन्ध मिलाइएको छ र पानीको ट्याङ्की तयार गरेर सबै बिरुवालाई पानी पुर्याउने व्यवस्था पनि गरिएको छ। यसरी प्राविधिक कुरालाई अर्कोपट्टि राखेर हेर्ने हो भने ढुङ्गे देउरालीमा काम भएको होइन भनेर भन्न सकिने अवस्था भने देखिँदैन।
गत असारमा लगाएको कागतीको बिरुवा जस्ताको तस्तै छ, बढेको छैन। उपभोक्ताहरूले पानीको जोहो पनि गरेका छन्, गोडमेल पनि गरेका छन् र उनीहरूले मलको पनि उचित प्रबन्ध मिलाएका छन्, तर बिरुवा हुर्केको भने छैन।
यहाँ काम तपाईँको गरा बनाउने काम भएको छ, खाल्टा खन्ने काम भएको छ। 250वटा बिरुवा यहाँहरूले गने पनि यहाँ बिरुवा लगाइएको छ। यहाँ ट्याङ्की निर्माण भएको छ। यहाँ धेरै माथिबाट खानेपानी ल्याउने व्यवस्था भएको छ। यहाँ उपभोक्ता समितिले त्यो बाहेक जुन ट्याङ्कीका वरिपरि तारबारको काम पनि सम्पन्न गरेको छ र अब तुरुन्तै उसले यो कम्पाउन्ड घेर्ने कार्यक्रम पनि रहेको छ।
गाउँपालिकाले नमुना परियोजनाका रूपमा राखेको ढुङ्गे देउराली बागवानी फर्ममा प्रदेश सरकारको 13,32,000 र स्थानीय गाउँपालिकाको 3,34,000 लगानी रहेको छ। संसदीय समितिले प्रतिवेदनमा उल्लेख भएको र आम सञ्चार माध्यममा आए जस्तो अनुदान दुरुपयोग नभएको छत्रकोट गाउँपालिकाका कार्यकारी प्रमुख भेषराज पन्थ दावी गर्छन्।
विशेष त अब सुरुवातमा जसले रिपोर्टिङ गर्नुभयो उहाँले राम्रोसँग नबुझिकन आधिकारिक रूपमा जसरी अहिले सर आउनुभयो अफिसमा आएर अनि त्यसपछि हाम्रा प्राविधिक साथीहरूलाई समेत बुझेर के कसो भएको भनेर गएको भए सायद जुन खालका समाचारहरू आए हिजो पनि मैले नयाँ पत्रिका हेरेँ, त्यहाँ चाहिँ 50 कागती लगाएर 15 लाख सकियो भन्ने, त्यो वास्तवमा त्यो गलत हो, त्यस्तो छैन। केही कागतीका बिरुवाहरू मरेका हुन् स्वाभाविकले। अब बिरुवा वृक्षारोपण गरिसके पछाडि अब 5-10% जुन मर्ने सङ्ख्या हुन्छ त्यो मर्नु स्वाभाविक पनि हो। त्यो हिसाबले केही बिरुवाहरू मरेका छन् र त्यहाँ जे भनिएको छ त्यो चाहिँ होइन।
उता बाँकेको खजुरा गाउँपालिकामा बागेश्वरी कृषि तथा टुरिज्म फर्म सञ्चालन गर्न प्रदेश सरकारले दिएको 23,97,000 रुपियाँको लागतमा ग्रीन कटेज रेस्टुरेन्ट सञ्चालनमा आएको छ। पुरानै खोरको हिसाब देखाइएको छ भने कार्य सम्पन्न प्रतिवेदनमा दुईवटा एट्याच रुम बनेको भनिएकोमा एक मात्र तयार छ। 5 थान एसी रहेको भनिएको रेस्टुरेन्टको हलमा 4 थान एसी मात्र देखिन्छ। बाँकेमै एउटा सहकारीले प्रदेश सरकारबाट अनुदान लिन आफ्नो लाइसेन्स सहित निजी दुध डेरीलाई भाडामा दिएको छ। उज्जवल कृषि सहकारी संस्थाले पाएको 11,56,000 रकम नगद सहितको लाइसेन्स नेपालगञ्जको सेतु विक चोक स्थित गृहलक्ष्मी डेरी उद्योगले मासिक 5,000 भाडामा लिएर सञ्चालन भइरहेको छ। सहकारीका अध्यक्ष रुमी गौतम सहजै लाइसेन्स र अनुदानको सामग्री भाडामा दिएको स्वीकार गर्छिन्।
अब हामीलाई त यस्तो समूहको मान्छेलाई, ऊ पनि समूहको मान्छे हो, यहाँ सङ्कलन केन्द्र भएन नि, सङ्कलन दुधहरू भएन, यहाँ पुगेन, त्यही भएर कम्ती राखेको छ, त्यही भएर। नत्र यहाँ दुध पुग्यो भए यहीँ राख्ने कुरो थियो, उसमा के अरे सिगाउँको चोकमा राख्ने कुरो थियो। यहाँ दुध नपुगे हुनाले उहाँ भैँसीहरू गाईहरू तमाम भएको हुनाले उहाँ दुध त्यही भएर अब पुग्ने भएन उहाँ, त्यही भएर उहाँ राखेको छ, सङ्कलन केन्द्र उहाँ राखेको छ। अब सल्लाहले नै राखेको, सबै समूह बसेर सबैको निर्णय अनुसार उसले चाहिँ उहाँ राखेको।
रूपन्देहीमा त राज्यको अनुदान दुरुपयोग गर्नेमा सत्तारूढ दलका केन्द्रीय नेता पनि संलग्न देखिन्छन्। नेकपाका केन्द्रीय नेता वामदेव छेत्रीको नामबाट कृषि सङ्कलन केन्द्र सञ्चालन गर्ने भन्दै मन्त्रालयबाट लिएको अनुदानबाट बनेको बुटवल 8 सुक्खानगरमा सालझण्डीको एउटा डेरी उद्योगलाई मासिक 15,000 भाडामा दिइएको छ। रुरल एग्रो इन्टरप्रेनरसिप इकोनोमीको नामबाट प्रदेश सरकारले दिएको 9,60,000 अनुदानमा बनेको बायाँपट्टिको खाली जग्गा मासु पसलेलाई भाडामा दिइएको छ। अर्ग्यानिक बजार समेत नामाकरण भएको पसलमा स्थानीय उत्पादनहरू रहेका छन्। डेरी पसलका कर्मचारीले मासिक 15,000मा भाडामा लिएको बताएका छन्।
हो कि के हो?
हजुर, यो पार्टिसन गरेको जति डेरीको भाडा हो।
यसको कति पैसा तिर्नुहुन्छ तपाईँले?
यसको 15,000 हो सर, मासिक 15,000 भन्ने कुरो सुनेको थिएँ मैले, 15,000।
सरकारको अनुदान दोहनमा सर्वसाधारण किसानलाई मन्त्रालयकै कर्मचारीबाट कागजी रूपमा फसाइएको छ भने पहुँचवाला राजनीतिक कार्यकर्ताहरूले पदको आडमा अनुदान दुरुपयोग गरेको पाइएको छ। त्यसैगरी बर्दियामा भैँसी पालन अनुदान कार्यक्रम सञ्चालन भएको हो। भैँसी छन् तर गोठ छैन। प्रदेश सरकारको अनुदान प्राप्त गरेको यादव भैँसी फर्ममा भैँसी भए पनि गोठ भने भएको पाइँदैन। भैँसी फर्ममा उन्नत जातका भैँसी भन्दा स्थानीय जातका भैँसी र गाई बढिरहेका छन् भने सुधारिएको भकारो हुनुपर्नेमा परम्परागत भकारो रहेको छ। भैँसी फर्ममा 6वटा भैँसी रहेका छन्। तिनीहरूमध्ये 2वटा भैँसी उन्नत जातका छन्। त्यसैगरी 4वटा उन्नत जातका गाई रहेका छन्। 3वटा भैँसी केही सुधारिएको गोठमा बाँधिएको छ भने 3वटा भैँसी गाई, पाडा, पाडी र बाछा बाछीहरू अन्य गोठ र पालीहरूमा बाँधिएका छन्। गोठमा बाँधिएका भैँसीहरू असुरक्षित रूपमा रहेको देखिन्छ। कतिपय गाई त आँगनमै बाँधिएको छ। गोठ अलग्गै सुरक्षित हुनुपर्ने भए पनि घरसँगै जोडिएको असुरक्षित गोठ भएको पाइएको छ। घर गोठ बाटोभन्दा केही भित्र रहेको र निकास नभएका कारणले सुधार गर्न नसकेको यादव भैँसी फर्मका ऋषिकेश यादव बताउँछन्। यसरी प्रदेशभित्र सरकारी कृषि अनुदानमा चरम बदमासी भएको छ। कर्मचारी, सहकारीका अगुवा र बिचौलियाको सेटिङमा अनुदान हत्याइएको छ। सरकारी पैसामा राइदाई चालेको छ। प्रदेश 5 भयो। यी घटना त प्रतिनिधिमूलक घटना मात्रै हुन्। थप अध्ययनबाट अझै अनियमितताको चाल भेटिनेमा धेरै दुविधा छैन। बाँकीबाट कृष्ण ओली, रूपन्देहीबाट दिनेश श्रेष्ठको सहयोगमा एबीसी रिपोर्टर शरण कर्मचारी, बुटवल। मन्त्रालयले बनाएको योजना सही कार्यान्वयन हुन सके प्रदेशले कृषि क्षेत्रमा फड्को मार्न सक्ने निश्चित सम्भावना देखिन्छ। अनुदान सदुपयोगका विषयमा तर्क गर्दा प्रदेश कृषि मन्त्रीको योजना सही ढङ्गले कार्यान्वयन भयो भएन एकपटक सूक्ष्म अनुगमन गर्न आवश्यक देखिन्छ। विगतका व्यवस्थाहरूमा जस्तै मन्त्री र राजनैतिक नेतृत्वलाई अघि देखाएर सर्वसाधारणलाई दोहन गर्ने छुट कर्मचारीहरूलाई दिनु हुँदैन। अनुदानमा भएका बदमासीको नालीबेलीको रिपोर्ट केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रदेश 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वितरण गरेको अनुदान प्रसङ्ग निकै चर्चामा छ। वास्तविक किसानले भन्दा पनि पहुँचवालाले कृषि अनुदानमा गरेको मनपरीले राज्यको आर्थिक समृद्धिको नारालाई प्रश्न उठाइदिएको छ। प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्षमा मात्र 63वटा शीर्षकमा 4486 सङ्ख्यामा व्यक्ति र समूहहरूलाई अनुदान वितरण गरेको हो। आर्थिक वर्ष 2075-76मा कृषिका लागि 1 अर्ब 47 करोड 1 लाख 32 हजार अनुदान रकम स्वीकृत भएको हो। स्वीकृत कार्यक्रम अनुसार 1 अर्ब 28 करोड 87 लाख रकम भुक्तानी गरेको छ। प्रदेश मन्त्रालयले 2 अर्ब 79 करोड बराबरको काम प्रदेशमा भएको मन्त्रालयले दावी गरेको छ। तर मन्त्रालयले दावी गरे जस्तो स्थलगत अध्ययनमा भेटिँदैन। आर्थिक वर्ष 2075-76 असार मसान्तमै अनुदान खर्चको प्रतिवेदन बुझाएर कागजी हिसाब किताब मिलिसकेको छ। तर आर्थिक वर्ष सकिएको 6 महिना पुग्दा पनि अनुदानका अधिकांश काम भएका छैनन्। कतै कतै भएका कामको प्रतिवेदन पेश गरेर हिसाब मिलान गरिएको छ। विनियोजित बजेटमा खर्चसँगै काम भएको देखाउन मन्त्रालयका कर्मचारी नै मुख्य डिजाइनर भएको तथ्य बाहिर आएको छ। कागजी तालमेल गरेर समयमै अनुदान रकम नलिए फ्रिज हुन्छ भन्दै कागज मिलाएर रकम निकासा गरेको भेटिएको छ। कर्मचारी आफैले काम सम्पन्न भएको कागज बनाउन सिकाउँदै भुक्तानी दिनमा सक्रिय रहेको तथ्य भेटिएको छ। प्रदेश मन्त्रालयको अनुदान हत्याउनमा सबैभन्दा सहकारी बढी भेटिएका छन्। धेरै अनियमितता पनि यिनै सहकारी संस्थाहरू जोडिएका भेटिएको छ। प्रदेश 5 सरकारले विभिन्न शीर्षकमा दिएको अनुदान दुरुपयोग भएको खबर सार्वजनिक भएपछि प्रदेश समिति तातेको छ।
समितिको एउटा अनुगमन टोली गएर दुरुपयोग भएको स्थानमा र राम्रो काम भएको स्थानमा पनि दुईटै ठाउँको चाहिँ संसदीय अनुगमन समिति गएर अनुगमन गरेर आएको छ र त्यो एउटा प्रतिवेदन जुन हुन्छ, एउटा प्रतिवेदन हामीले मुख्यमन्त्री अनि सम्बन्धित मन्त्रालयलाई, प्रदेश सभाका सभामुखज्यूलाई चाहिँ हामीले बुझाएका छौँ।
र दुरुपयोग भएको जुन ठाउँमा दुरुपयोग भएको छ त्यसमा कर्मचारीको मिलोमतोमा हो कि त्यहाँको कृषक र कर्मचारीहरू मिलेर सेवाग्राहीहरू मिलेर गरेका हुन्, तिनलाई चाहिँ कारवाही गरेर गएको रकमलाई चाहिँ पुनः फिर्ता गर्ने र त्यसमा संलग्न अगर त्यो मन्त्रालयका या तपाईँको निर्देशनालयका या तलको कुनै कर्मचारीहरू पनि भेटिन्छन् भने त्यसलाई पनि कारवाही गर्ने भनेर हामी त्यस्तो निर्देशन दिएछौँ मन्त्रालय।
प्रदेशसभाको कृषि वन तथा वातावरण समितिले स्थलगत अध्ययन समेत गरेको छ। अध्ययनबाट व्यापक अनियमितता भेटिएको प्रतिवेदनमा उल्लेख छ। समितिका सभापति विजय बहादुर यादव, सदस्यहरू चेतनारायण आचार्य, कमलराज श्रेष्ठ, कृष्णध्वज खड्काले स्थलगत अध्ययनमा व्यापक अनियमितता भेटिएको भन्दै दोषी कर्मचारीलाई समेत कारवाही गर्न सिफारिस गरेका छन्। संसदीय समितिको प्रतिवेदनमाथि स्थलगत अनुगमन गर्न मन्त्रालयले आफ्नै मातहतका कर्मचारीहरूको संयोजकत्वमा अर्को अनुगमन टोली बनाएको छ।
यहाँहरूले पनि हेर्नुभएको छ, संसदीय समिति लगायत नेपाल सरकार र अन्य नियमन निकायहरूले पनि हाम्रा कार्यक्रमहरूमा जब यी सञ्चार माध्यममा चाहिँ सूचनाहरू आए त्यसपछि सबै निकायबाट हामीले केही सुझावहरू र केही निर्देशनहरू पनि प्राप्त गरेका छौँ र त्यही सिलसिलामा हामीलाई संसदीय समितिबाट पनि एउटा निर्देशन प्राप्त भएको छ र त्यो निर्देशन प्राप्त भइसकेपछि मन्त्रालयले एक वर्षको अवधिमा गरेका सबै कामहरू हामीले एकपटक पुनरावलोकन गर्ने रूपमा पनि यसलाई चाहिँ एउटा मौकाको रूपमा पनि लिएका छौँ र माननीय मन्त्रीज्यूको निर्देशनअनुसार हामीले चारवटा समिति गठन गरेर जे जति विषयहरू संसदीय समिति, अन्य नियमन निकायहरू र सञ्चार माध्यममा प्रकाशन भएका विषयहरूलाई समेत लिएर हामीले चारवटा समितिहरू गठन गरेर एक चरणको फिल्डमा हामी गइ पनि सकेका छौँ र केही बाँकी रहेका ठाउँहरूमा हामी यो हप्ताभित्रमा चाहिँ ती अनुगमनका कामहरू अध्ययन गरेर सत्य तथ्य सहितको एउटा प्रतिवेदन तयार गर्ने र यहाँहरूसँग त्यो प्रतिवेदनको विषयमा छलफल गर्नको लागि हामी अर्को बैठक बस्नेछौँ।
मन्त्रालयले संसदीय समितिबाट अनुगमन प्रतिवेदन प्राप्त गरे लगत्तै प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनालयका निर्देशक एम नारायण देवकोटा, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक तुलसीराम भण्डारी, खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रवर्धन महाशाखा प्रमुख श्रीधर गेवाली तथा पशुपक्षी विकास महाशाखाका प्रमुख डाक्टर प्रदीप शर्माको संयोजकत्वमा प्रतिवेदन कार्यान्वयन समिति गठन गरेको छ। अनुदानमा यति मनलाग्दी छ कि अनुदान हत्याउने र अनुदानबाट गाडी खरिद गर्ने मात्रै होइन, खेत जोत्ने ट्र्याक्टरले नदीको दोहन गरिरहेका छन्। सहकारीको लाइसेन्स बोकेर निजी व्यावसायिक फर्मले कमाउ धन्दा गरेको विषय पनि उत्तिकै देखिएको छ। कृषि अनुदानमा भएको चरम अनियमिततालाई सरकारी हाकिमहरू हलुका रूपले लिँदै आएका छन्। स्वयं मन्त्रालय पनि यो अनियमितताबाट अलग रहन सक्दैन। नीतिगत रूपमा मन्त्री पनि यो प्रसङ्गमा जोडिएका छन्। उता कर्मचारी फर्जी प्रतिवेदन बनाएर अनुदानको दाम कुम्ल्याउने सहकारीलाई साथ दिएका छन्। कृषिमाथिका सरकारी स्रोतलाई मनलाग्दी गर्नु हदैसम्मको आर्थिक अपराध हो। तर सरकारी हाकिमहरू अनुदानमा भएको चरम व्यथितिको विषयमा यस्तो प्रतिक्रिया दिन्छन्। व्यवस्था तथा सहकारी मन्त्रालयका सचिवको जवाफ यस्तो छ।
सबैलाई थाहा छ, चार खम्बे नीति, तीन खम्बे नीति भनेर सहकारी, निजी र सरकारी अर्थतन्त्रलाई चाहिँ त्यसरी लिएर जाने भनेर र अनुभवले यहाँले जे भन्नुभएको छ करिब करिब 90% चाहिँ अहिले सहकारीको नाममा सहकारीको प्रक्रिया फलो नगर्ने धेरै समस्याहरू देखिएका छन्। सहकारीको अध्यक्ष छ, सहकारी मार्फत चाहिँ एउटा परियोजना पर्छ। अब हामीले 50% लगानी गर्ने भनेका छौँ, सहकारी सदस्यहरू त्यो विषयमा लगानी गर्न हिचकिचाउनुहुन्छ। जस्तो अघि हामीले गाडीकै कुरा गऱ्यौँ, 50% भनेपछि एउटा ढुवानीको लागि चाहिँ 10 लाख गाडीलाई चाहियो, समूह तयार भएन, पैसा म हाल्छु मै चलाउँछु भनेर चाहिँ लगेको कारणले नै हामीले सच्याउने चाहिँ कोसिस गऱ्यौँ। सहकारीका धेरै राम्रा पाटाहरू छन्, हामी त्यसलाई सबै चटक्कै बिर्स्यौँ भने पनि हामी गलत बाटोमा हिँड्छौँ। त्यसले सहकारीमा भएका कमी कमजोरीलाई सच्याएर अगाडि जानुपर्छ भन्ने चाहिँ हामी सबैको मान्यता हो। त्यसले सहकारी सिद्धान्तमा आफै नराम्रो भनेर फेरि हामी भान्सामा चक्कु नराख्ने भन्यो भने त तरकारी केले काट्ने, फेरि समस्या त्यता जान्छ। त्यसै कारणले सहकारीको विषयमा यहाँहरूले जे कुरा अनुभूत गर्नुभएको छ हामीले पनि अनुभूति गरेका छौँ र अहिले यो अनुगमन टोलीले ल्याएको सिफारिस अनुसार चाहिँ मैले अघि पनि भने सच्याउन सकिने ठाउँमा सच्याउने मौका दिन्छौँ, सचिनु भएन र सच्याउने ठाउँ छैन भने यहाँले भने जस्तै असुलीको प्रक्रियामा हामी जान्छौँ। त्यो व्यक्तिगत रूपमा चाहिँ हामी उपयोग हुन दिने अवस्थामा चाहिँ छैनौँ।
त्यसो त प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलको संयोजकत्वमा तयार गरिएको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदन सार्वजनिक भए लगत्तै स्थलगत अनुगमन समेत गरिएको थियो। तर अनुगमनमा पुग्दा अनुगमनमा समेत कर्मचारीले झुक्काएका थिए।
स्थलगत अनुगमनमा मन्त्रीलाई समेत अल्मल्याउने काम भएको पाइएको छ। मन्त्रीको निर्देशन समेत कर्मचारीले पालना गरेका छैनन्।
कतिपय अवस्थामा सिन्सियरली नहेरेकै कारणले पनि यो चाहिँ दुरुपयोग भएकै हो कि भनेर अनुमान गरेको पनि हामीले भेटाएका छौँ। कतिपय अवस्थामा फेरि हामीले पनि साँच्चीकै यो जति हुनुपर्थ्यो त्यति भएन भनेर जो अनुदानग्राही किसानहरू हुनुहुन्छ उहाँहरूको ध्यान आकृष्ट गर्ने, सचेत गराउने काम पनि गरेका छौँ। र हामीले अनुगमन गरिरहेको स्थानमा कतिपय सुधार पनि भइसकेको छ। जस्तै अहिले मैले नाम बिर्सेँ, तोरी, जुन हामी तोरी अधिकारी कृषि फर्ममा हामी गयौँ, उहाँहरूले चाहिँ लहरे बाली लगाउनको लागि अनुदान लिनुभएको रहेछ। त्यसपछि हामीले हेर्दाखेरि चाहिँ त्यहाँ तोरी सरेको देख्यौँ। मैले तपाईँहरूलाई नै त्यहाँ साँची राखेर यो अनुदान दुरुपयोग भयो, यो फिर्ता गर्नुपर्छ भनेर पनि मैले भने त्यहाँ। त्यसपछि लगत्तै उहाँले त्यो तोरी फाँडेर अहिले त्यहाँ करेला लगाइरहनु भएको छ।
संसदीय समितिको स्थलगत अध्ययनबाट प्राप्त निष्कर्षले अनुदानमा चरम अनियमितता भएकोमा अब शङ्का गर्न त्यति गाह्रो छैन। अहिलेसम्म भेटिएका प्रारम्भिक तथ्यले कर्मचारीको अनुदान दुरुपयोगमा प्रत्यक्ष संलग्नता भएको छ भन्न पनि गाह्रो नहुन सक्छ। तर कर्मचारी तहबाट पनि अनियमितता भए नभएको अध्ययन गर्न समिति गठन गरिएको छ। समिति गठन गरिनु खासै अनर्थ नहोला, तर संसदको समितिले गरेको अध्ययन र अनुगमनबाट प्राप्त तथ्यलाई ओझेलमा पार्ने मनासय प्रष्ट देखिन्छ। यसर्थ प्रदेश सरकारले अनुदानमा भएको चरम बदमासीलाई नजरअन्दाज होइन, निर्मम भएर सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कडा कारवाही गर्न हिम्मत गर्नुपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। कृषिमा व्यवसायीकरण गर्दै औद्योगिकरणमा जाने राज्यले उद्देश्य राखेको छ। योजनाबद्ध विकासको माध्यमबाट कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने सरकारी योजना छ। अनुदानको अभावमा वास्तविक किसान छटपटाइरहेका छन्। वास्तविक किसान पुँजीको अभावमा कृषि पेसाबाट पलायन हुने अवस्था छ। तर अनुदानमा टाठा बाठाको रजाइ छ। कर्मचारीदेखि राजनैतिक नेतृत्वहरू कतै न कतै सेटिङमा अनुदान हत्याउन उद्धत देखिन्छन्। यही अनुदानमा प्रदेश ५ को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयभित्र भएका चरम बदमासी भेटिएको छ। यस्तो हरकतले कृषिबाट आर्थिक समृद्धिको यात्रा कसरी पुरा होला? जनजनको यही प्रश्न छ। कृषकका लागि अनुदानमा रियाल चुहाउने कर्मचारी होउन् या सहकारीका नाउँमा अनुदान हत्याउने र चरम दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याउन सरकारले खुट्टा कमाउनु हुँदैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।